यशायाको किताब 31 अध्यायमा आउनुहोस्। 31 अध्यायको, 31 अध्याय होइन, 33 अध्यायको 22 पद पढ्नुहोस्। अब यो पढ्नुभन्दा अगाडि तपाईँलाई म बुझाउँछु, अनि मात्रै म कहिले पनि बिस्तारै बुझाउँछु, हेर्नुहोस्। अब यो तपाईँले बुझ्नु पर्यो, परमेश्वर स्वर्गमा हुनुहुन्छ, यहाँ पृथ्वी तलमा मान्छेले नानावलीको काम गर्दैछन्, परमेश्वरले सबै देखिरहनु भएको छ, बोलाउनु हुँदैछ, नजा, उल्टा बाटोमा नजा, उल्टा बाटोमा नजा भनेर बाइबलको वचनद्वारा बोलाउनुहुन्छ। अनि बोलाउँदा मान्छे माग्दैन, भागी भागी हिँडेको हिसाब राख्नुहुन्छ। त्यता स्वर्गमा बसेर चाहिँ परमेश्वरले के काम गर्नुहुन्छ भन्दा सबजनाले मेरो पछाडि भन्नुहोस्, चारवटा काम गर्नुहुन्छ भन्नुहोस्। स्वर्गमा बसेर चाहिँ चारवटा काम गरिबस्नुहुन्छ उहाँले, हो। त्यसले गर्दा के रहेछ भन्दा 33 अध्यायको 22 पद पढ्नुहोस्।
किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ।
हो, अब सबजना सुन्नुहोस्, पहिला न्यायकर्ता भन्नुहोस्। न्यायकर्ता भनेको अघि हामीले हेरिसक्यौँ, परमेश्वरले जसरी भए तापनि मान्छेको न्याय गर्नुहुन्छ। मरेपछि पनि मान्छेको रेकर्ड हराउँदैन, मरेपछि पनि सबै कुरा निस्किन्छ। त्यसले गर्दा पहिला न्यायकर्ता। अब अर्को
परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ,
व्यवस्थापक भनेको चाहिँ हेर्नानी यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर व्यवस्था दिने कानुन। अब जस्तो ट्राफिक रुल छ नि, बाहिर बाहिर ट्राफिकको रुल छ, कुनै पनि यो आँगन नाङ्ने बित्तिकै ट्राफिकको रुल छ, फुटपाथमा हिँड्नुपर्छ, गाडीको इन्डिकेटर दिनुपर्छ, स्कुटरको इन्डिकेटर दिनुपर्छ, यो सबै कुरा बाइबलबाट निकालेको हो। त्यसलाई व्यवस्था भन्छ। भन्नु सबजनाले। व्यवस्थापक भनेको चाहिँ संसारमै पनि उहाँले कानुन दिनुहुन्छ। कानुन दिँदा मैले उल्टापाल्टा गाडी कुदाएँ, मैले स्पिड गरेँ भने कसैको केही हानि हुँदैन, मेरै टाउको फुट्छ, हो। त्यस्तै प्रकारले व्यवस्थापक भनेको चाहिँ कुन कुरा गर्नुहुन्छ, कुन कुरा गर्नु हुँदैन उहाँले बताउनुहुन्छ। मानेन भनेदेखि चाहिँ त्यो मान्छे त्यो व्यवस्था भङ्ग गरेको कारणले गर्दाखेरि मर्छ। यो कुरा चाहिँ याकुबको किताबमा आउनुहोस्, याकुबको किताबमा आउनुहोस् त, 4:12 पद पढ्नुहोस्।
व्यवस्था दिनेवाला एउटै हुनुहुन्छ,
हेर्नुहोस् है, कानुन दिनेवाला एउटै हुनुहुन्छ,
जसले बचाउन र नाश गर्न सक्नुहुन्छ।
हो, बस त्यति मात्रै। हेर्नुहोस् न, अब सब कति राम्रो राम्रो कुरा छ त बाइबल। व्यवस्था दिने भनेको चाहिँ यो गर्नु हुँदैन, यसो भनेको नि। अब मूर्ति पूजा गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, यस्तो पाप गरिस् भने तेरो आत्मा नरकमा जान्छ, मेरो वचन व्यवस्थामा लेखेको छ, मैले भनेको मानिस् भने बाँच्छस्, भनेको मानिनस् भनेदेखि चाहिँ ट्राफिकमा तैँले इन्डिकेटर नदिएको जस्तै हो, टाउको फुट्छ तेरो भनेर सम्झाएको जस्तै हो। त्यता व्यवस्था दिने एउटै हुनुहुन्छ, जसले मान्यो भने बचाउन सक्नुहुन्छ, मानेन भने के हुन्छ अरे, न्याय गर्नुहुन्छ। अब यति बुझ्नुभयो नि। अब यति बुझेपछि स्वर्गमा बसेर पहिला उहाँ चाहिँ, उहाँको नाम चाहिँ हो, उहाँको काम चाहिँ हो, पहिला चाहिँ जज भन्नुहोस्। अब सेकेन्ड चाहिँ कानुन दिनेवाला भन्नुहोस्। अब थर्ड चाहिँ के रहेछ?
परमप्रभु हाम्रा राजा हुनुहुन्छ,
राजा भने के भनेको? एउटा देशमा दुईवटा राजा हुन्छ भन्नुहोस्, भन्नुहोस् न सबजना। तपाईँहरू त अहिले खाना छैन जस्तै गरेर बोल्नै छोड्नुभयो, छ कि छैन हौ यहाँ खाना? छ भन्दैछ। हो, राजा भनेको चाहिँ राजाको अधीनमा कुनै प्रजा बसेन भनेदेखि चाहिँ त्यो चाहिँ राजाको बैरी हो। अनि प्रभु चाहिँ कस्तो राजा हुनुहुन्छ भन्दा चाहिँ राजाको पनि राजा, प्रभुको पनि प्रभु, त्यस्तो प्रभु हुनुहुन्छ। अनि उहाँले घाम पानी दिनुहुन्छ, अनि उहाँले भनेको सुनेन भनेदेखि त त्यो प्रजा नष्ट हुन्छ। त्यसले गर्दा पहिला तिमोथी 6 अध्यायको 15 पदले भन्छ कस्तो खालको राजा, सुनिराख्नुहोस् अब प्रभु चाहिँ कस्तो खालको राजा हो। पहिला तिमोथी 6:15 पढ्नुहोस्।
जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य,
आफ्नै समयहरूमा गर्नुहुनेछ। अब सुन्नुहोस् है, उहाँको नाउँ परम धन्य
अद्वितीय अधिराज,
अद्वितीय अधिराज भनेको दोस्रो छैन,
राजाहरूका राजा,
राजाहरूको पनि राजा,
प्रभुहरूका प्रभु हुनुहुन्छ।
त्यस्तो परमेश्वर पो हुनुहुन्छ। त्यसले गर्दा उहाँ चाहिँ न्यायकर्ता, एउटा न्यायकर्ताको हैसियतले हेर्नु पर्यो। अर्को चाहिँ अबै व्यवस्था दिने हो। बाइबलको वचन नागेर मऱ्यो भने भोलि मेरो के हुन्छ, न्याय हुन्छ भन्दैछ। तेस्रो कुरा राजा हुनुहुन्छ, राजा हुनुहुन्छ, म प्रजा हो भने मैले राजाको अधीनमा बस्नुपर्छ भनेर सिकोस् भनेर। त्यहाँबाट अर्को चाहिँ रहेछ, अन्तिम पढ्नुहोस् त,
उहाँले नै हामीलाई बचाउनुहुनेछ।
हो, बचाउनु हुनेछ भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ के हुन्छ बचाउनेवालालाई? सेभियर भन्नुहोस्। सेभियर भनेको भनेको मान्यो र फर्कियो उहाँपट्टि भनेदेखि चाहिँ म तँलाई बचाइदिन्छु, म तँलाई मुक्ति दिन्छु, म तँलाई छुटकारा दिन्छु भनेको छ। अनि अब कतिवटा टाइटल भयो? न्यायकर्ता भन्नुहोस्, राजा भन्नुहोस्, व्यवस्थापक भन्नुहोस्, सेभियर भन्नुहोस्। सेभियर भनेको मुक्तिदाता भन्नुहोस्। त्यति राम्रो परमेश्वर स्वर्गमा बस्नु भएको छ। अनि उहाँले यो किताब चाहिँ चिठी लेखेको मान्छे जातिलाई। अब चिठी लेख्दाखेरि पनि मानेन भने चाहिँ एक दिन मान्छेको न्याय हुन्छ अरे, बाइबलले बताउँदैछ। अब न्याय हुँदा मैले कानुन पढेकोले गर्दा म तपाईँलाई बताएको, न्याय हुँदाखेरि मानिलिउँ म जज भएर बसेको छु अरे, एउटा मान्छे लामो लामो कपाल भएको, कानमा कुण्डल बाँधेको, क्याप पनि छड्के यस्तो लगाएको, यसो हेर्दा ज्याकेट पनि तल झुन्डेको, अलिक खेर गएको खेर गएको टाइपको मान्छे ल्यायो, यसले चोरेछ यसले चोरेछ भन्दा अँ हेर्दा चोर चोर जस्तो लाग्यो, हाल्दै खोरमा भन्छ जजले। त्यसो जजले त्यसो भन्न पाउँदैन, हाम्रो पो बुद्धि हुँदैन। अनि हेर्दा पनि त्यस्तै त्यस्तै लाग्यो, म त डाउट डाउट लाग्यो भन्छौँ। तर जजले चाहिँ यसो भन्छ, प्रमाणपत्र देखाऊ। के देखाऊ? इभिडेन्स देखाऊ भन्छ। इभिडेन्स पनि कस्तो भन्दा, ल चोरे भन्दैछ, अब यो केस म पोस्टपोन गर्छु, भोलि सबै पुलिसलाई इभिडेन्स लिएर आउनु, कहाँ चोर्यो देख्ने गवाही लिएर आउनु, अनि त्यहाँदेखि कति बेला चोरेको रहेछ मलाई सब डिटेल्स चाहिन्छ भन्छ। अनि सबै डिटेल्स प्राप्त गरिसकेपछि मात्रै प्रमाणित भयो भने मात्रै जेलमा हाल्छ जजले चाहिँ। त्यस्तै प्रकारले अब परमेश्वरले मान्छेको न्याय गर्नु परेको छ। अनि न्याय गर्नु पर्दाखेरि अँ त्यस्तै त्यस्तै लाग्यो भनेर त भएन, परमेश्वर त न्यायाधीश हुनुहुन्छ। उहाँले कतिजनाको न्याय गर्नुहुन्छ अरे? उत्पत्ति 18:25 पद पढ्नुहोस्।
यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई
यस प्रकारले सुन्नुहोस् ल, दुष्टको साथमा धर्मीजनलाई
मार्ने काम तपाईबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईबाट कदापि नहोस्।
नहोस्, दुष्ट जस्तै नहोस् भनेपछि सेतोलाई सेतो, कालोलाई कालो भनेको। अनि त्यहाँदेखि पढ्नुहोस् त मुनि,
के सारा पृथ्वीका न्यायकर्ताहरूले
ल हेर्नुहोस्, अब सारा पृथ्वीको न्यायकर्ता भनेको मान्छेको इतिहासमा कति कति अरब अरब मान्छे जन्मे होला, कति मरेर गयो, सबैको रेकर्ड राखेको हुनुपर्छ उहाँले। उहाँको स्वर्गदूतले रेकर्ड राखेको हुन्छ। सारा पृथ्वीका न्यायकर्ताले
उचित न्याय गर्नुहुन्न र?
हेर्नुभयो, त्यो खेलाँची कुरा होइन त। त्यसले गर्दा त यस्तो चर्चमा वल्लो घरको पल्लो घरको दाजुभाइ दिदीबहिनीलाई निम्त्याएको हुन्छ। अनि यहाँ हामी हेऱ्यो भने किसिम किसिमको वर्गको मान्छेहरू छौँ। हामी आफ्नै रफ्तारमा आफ्नै दिशामा कुद्दै थियौँ, हामीलाई बाइबल के हो थाहा थिएन। म पनि संसारमा एडभोकेट हुन्छु, जज हुन्छु भनेर कुद्दै थिएँ, रक्सी पनि खाँदै थिएँ, मूर्ति पूजा पनि गर्दै थिएँ, मान्छे मर्दा खोलामा पनि लाँदै थिएँ, मलाई केही थाहा थिएन। तर जुन दिन बाइबलको वचन मेरो जीवनमा आयो, म पनि रोकेँ, किन म पनि एक दिन मरेर जान्छु, अनि यो परमेश्वरको अगाडि पर्नु त खतरा कुरा हो। त्यसले गर्दा बाइबल बुझ्दै जाँदा मैले बुझेँ, मैले बुझेपछि त मेरो छिमेकीलाई बुझाउनु पर्यो, ऊ पनि मरेर जान्छ। म चाहिँ मरेर स्वर्ग गएँ, बाइबलको कुरा बुझेँ, कप्टी गरेर छेउकोलाई भनिनँ भनेदेखि त त्यो एक दिन न्यायमा उभिँदा त्यति भन्दैको भए हुन्थ्यो, तैँले चाहिँ यस्तो कुरा बुझेको रहेछ, त्यो धुरु धुरु रोयो भनेदेखि के फाइदा भयो? त्यस्तै हुन्छ भन्दैछ बाइबलले। त्यसले गर्दा अब यो परमेश्वरले चाहिँ मान्छेको न्याय गर्नुपर्दा पहिला नम्बर के गर्नुहुन्छ भन्दा मान्छे जन्मिनुभन्दा अगाडि खाता खोल्नुहुन्छ। सबजनाले भन्नुहोस्, खाता भनेको एकाउन्ट। मान्छे जन्मिनु कहाँ छ कहाँ छ, उहाँले आर्टिस्टले नक्सा बनाए जस्तै फलाना वीरेन्द्रलाई चाहिँ म यस्तो बनाउनु पर्यो, कपाल कर्ली कर्ली भएको, ओठ अलिकति लेब्रे लेब्रे भएको, कान अलिक लामो लामो भएको, पुड्को पुड्को परेको, अदुवा जस्तो खुट्टा भएको उहाँले प्लान गर्नुहुन्छ। सुन्नुहोस् है, यो कुरा मैले भनेको छैन, बाइबलमा लेखेको छ। अनि आमाको गर्भमा बनिनु कहाँ छ कहाँ छ पहिले उहाँले जान्नुहुन्छ। संसारमा मान्छे तपाईँ र म जन्मिनुभन्दा अगाडि नै उहाँले हाम्रो नक्सा देख्नुहुन्छ। त्यस्तो ज्ञानी परमेश्वर पो त। यो कुरा भजनको किताब 139 मा पाउँछ। 139 मा, 139 को 16 पद पढ्नुहोस्।
तेरो तत्त्व बनिन सक्दै
एकछिन ल, 15 र 16 पद पढ्नुहोस्।
जब म गुप्तमा बनिए,
आमाको पेटमा बनिँदैछ, कसैले जानेको छैन कस्तो रङको जन्मिन्छ भनेर, कस्तो रूप रङ हुन्छ भनेर। तर जब म गुप्तमा बनिएँ,
जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिए, तब मेरा हड्डीहरू तपाईबाट लुकेका थिएनन्।
बुनिएँ, कस्तो परमेश्वर होला विचार गर्नुहोस् न। त्यसै मैले एडभोकेट छोडेर मैले प्रभुलाई पाएको होइन त। मैले मेरो एडभोकेटको किताबहरू कति धेरै महँगो महँगो किताबहरू थियो। जब म क्रिस्चियन भएँ, मलाई तिर्खा लागेको कुरा भेटिहालेँ जीवनमा। अब के त्यो कानुनको किताब खेलाइबस्नु, किन त्यो दुई चार पैसा कमाएर म एडभोकेट भएर मरेँ, जब मेरो आत्माले मुक्ति पाएन मलाई के फाइदा हुन्छ। मलाई बनाउने मेरो मालिकलाई भेटिहालेँ, बाइबलमा प्रतिज्ञा गरेको छ दुईवटा रोटी त दिन्छु भनेर जीवनभरि म यो प्रभुको सेवा गर्छु, अरूलाई पनि बताउँछु मेरा छिमेकीहरू कति तिर्खामा छन्, कति भोकमा छन् भनेर मलाई लाग्यो। अनि मैले मेरो एडभोकेसी काम पनि छोडिदिएँ। हो, त्यहाँ बाइबलले भन्छ हड्डीहरू मान्छे बनिनु कहाँ छ कहाँ छ, यस्तो हड्डी हुन्छ, सबै प्रभुले देख्नुहुन्छ अरे। अनि 16 पद,
मेरो तत्त्व बनि नसक्दै
मेरो तत्त्व नानी जस्तो हुनुभन्दा अगाडि नै तत्त्व बनि नसक्दै
तपाईका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू
देखे। बिस्तारै हड्डी बनिँदै गयो, कान बनिँदै गयो, मुटु बनिँदै गयो, हातखुट्टा बिस्तारै आमाको पेटमा बनिँदै गयो, अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे।
तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईको पुस्तकमा लेखिसकेका थिए।
नहुँदा नै अब यसलाई तपाईँले फेरि भन्नुहोस्, एकाउन्ट खोलेको रहेछ भन्नुहोस्। अब अनुहार देखिहाल्नुभयो, त्यहाँबाट हड्डी यस्तो हुन्छ, अनि त्यहाँबाट त्यो तपाईँ जन्मिनु कहाँ छ कहाँ छ, यस्तो सबै रेकर्ड हुन्छ। अनि त्यति मात्रै होइन, अब त्यो किताबमा लेखेको हुन्छ कति तारिक जन्मिन्छ भन्दा उहाँले अयुबको किताब 14 अध्यायको 6 पद पढ्नुहोस्, 5 र 6 पद होला। त्यसले गर्दा मैले एउटा गीत घटाएर पनि तपाईँलाई बिस्तारै म बाइबलको कुरा बताउँदैछु। अयुबको किताब 14 अध्याय अनि 14 अध्यायको 5 पद र 6 पद, 5 पद मात्रै पढ्नुहोस्।
किनभने मानिसको आयु तोकिएको छ,
देख्नुभयो कति तारिक जन्मिन्छ लेखेको हुन्छ त्यहाँ। अनि
त्यसको महिनाको संख्या तपाईसँग छ,
कति महिना, कति वर्ष, कति महिना, कति दिन, कति घन्टा, कति सेकेन्ड बाँच्छ ट्याक्कै त्यो खातामा लेखेको हुन्छ। अनि
तपाईले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
बाँध्नु भएको छ। जस्तै दामी हस्पिटलमा लैजाओस्, यहाँ पुग्दाखेरि चाहिँ एम्बुलेन्स आउँछ, यहाँबाट स्ट्रेचरमा यता ल्याएर यसलाई हाल्छ, ट्याक्कै लेखेको हुन्छ त्यस्तो। प्रिय हो भन्नु त बाइबल पढ्न पाउनु जस्तो मर्नुभन्दा अगाडि त्यति भाग्यमानी चाहिँ संसारमा अर्को मान्छे जन्मिँदै जन्मिँदैन नि, बुझ्नुभयो। त्यसले गर्दा परमेश्वरले त्यो लेखेको हुन्छ। अब मान्छे जन्मियो एक दिन, अब जन्मियो, आमाले 9 महिना कोखमा राखेपछि मान्छे जन्मियो। अनि कोखमा राख्दाखेरि पनि अब कसैले संसारको कुनै मान्छेले देखेको हुँदैन। आमाले हँस हँस एप्पल खान्छिन्, दुध खान्छिन्, भात खान्छिन्, बुढाले पनि पेटमा नानी छ हौ भन्दै के के बोकेर ल्याउँछ। तर यो संसारमा आइफल नफल्नु, यो संसारमा दामी दामी गाईले दुध नदिनु भनेदेखि त्यो बुढाले के सोरेर ल्याउँथ्यो होला? बल्ल सोरेर ल्यायो भने मात्रै त्यसले त हो। त्यसले गर्दा त्यो एप्पल फलाएको, त्यो गाईले दुध दिएको, त्यो भाइटामिन्सहरू दामी दामी चिजहरू परमेश्वरले उगाइदिएको हुन्छ। त्यहाँबाट त्यो पेटमा बनिँदै गरेको नानीलाई हेर्दा चाहिँ बुढाले ल्याएको जस्तो देख्छ, तर आमाको पेटबाट त्यो नानीले फुड पाउँछ, खाना पाउँछ। खाना पाउनको लागि चाहिँ अम्बेलिकल कर्ड भन्छ। अम्बेलिकल कर्ड भनेको बेली बटन यहाँ छ, हामीहरूको छ भन्छ नि, यहाँनिर दाग छ नि, यहाँबाट एउटा पाइप तानेको हुन्छ परमेश्वरले। अब मैले एउटा गर्भमा नानी रच्दैछु, त्यसले गर्दा बिचरा त्यो नानीले एप्पल खाओस्, गाईको दुध खाओस्, बलियो होस्, कसैले नदेखे तापनि त्यसलाई म एउटा पाइपलाइन तानेर खुवाउँछु प्याउँछु भनेर परमेश्वरले एउटा पाइपलाइन तानेको हुन्छ। त्यो पाइपलाइनलाई चाहिँ अम्बेलिकल कर्ड भन्छ। अनि हामी जन्मिसकेपछि साथी भन्छ, अन्त त्यो चट्टै काटेर बन्द भएको हो। त्यसले गर्दा हामीहरूको यहाँनिर भन्छ बेली बटन पनि भन्छ हो। अनि नेपालीमा चाहिँ शब्द अलिक राम्रो नहुँदा मैले भनेको। त्यसले गर्दाखेरि अब भजनको किताब 71 अध्यायको 6 पद पढ्नुहोस्। अब पेटमा जन्मिँदा हुँदा बढ्दै जाँदा पनि कति साह्रो याद गरेको हुन्छ, पढ्नुहोस् त लु।
गर्भदेखि नै म तपाईद्वारा सम्हालिएको छु, मेरी आमाको पेटबाट निकाल्ने तपाई नै हुनुहुन्छ।
गर्भदेखि नै सम्हालिएको छु, मेरी आमाको पेटबाट कति सुन्दर देख्नुभयो। त्यसले गर्दा यस्तो परमेश्वरलाई नचिनिकन ढुङ्गामुढा पुजेर मरियो भने कस्तो हुन्छ? त्यो त आमाको पेटदेखि सम्हाल्दै सम्हाल्दै ल्याउनुहुन्छ, त्यो खुवाउनुहुन्छ, प्याउनुहुन्छ, सबै कुरो गर्नुहुन्छ। अब जन्मिने घडी आयो, खातामा लेखिसकेछ मान्छे जन्मियो। अनि जन्मिसकेपछि अब नानीको अलिअलि भए पनि झुसे झुसे भए पनि कपाल हुन्छ कि हुँदैन जन्मिँदा भन्नु सबजनाले? उहाँको नानीको मात्रै बाक्लो कपाल रहेछ झ्याम्मै, हो, तर अलिअलि भए पनि कपाल हुन्छ। अनि बाइबलले भन्छ त्यसको टाउकोमा कतिवटा कपाल हुन्छ त्यो पनि त्यो खातामा लेखेको हुन्छ। मत्ती 10:30 पद पढ्नुहोस्। जब हामी बाइबलको कुरा राम्रो प्रकारले बुझ्छौँ, त्यहाँबाट मात्रै हामी डगमगिँदैनौँ। ल पढ्नुहोस् त, मत्ती 10:30 पद।
तर तिमीहरूका शिरका केशधरि
शिरका केशधरि, लु विचार गर्नुहोस् न, तपाईँ हामीहरूको टाउकोमा कपाल भएको मनपर्छ, तर टाउको कपाल गन्ती गरेर के फाइदा हुन्छ?
सबै गन्ती गरिएका छन्।
लु भन्नुहोस्, मैले सिद्ध्याएँ अरे, लु 9,99,595 भएछ अरे, त्यति गर्दा कसैले मलाई पैसा दिन्छ? केही न केही मेरो लागि त। तर उहाँले चाहिँ किन टाउको कपाल गन्ती गरेको भनेको चाहिँ इङ्ग्लिसमा मेरो पछाडि भन्नुहोस्, मेटिकुलस भन्नुहोस्, सूक्ष्म सूक्ष्म भन्नुहोस् नेपालीमा। सबै कुरा म जान्दछु, एक एकवटाको कुराको मलाई प्रमाण चाहिन्छ, त्यसले गर्दा मैले यो कुरा बताउन चाहेको हो। किनभने मैले वचनमा भनेको छ मान्छेको पाप चाहिँ टाउको कपालभन्दा पनि ज्यादा हुन्छ, त्यसले गर्दा मैले यो गन्ती गर्दैछु भनेर लेखेँ। कतिवटा कपाल राति सिरानीमा झर्छ, हामीलाई के मतलब, तर मलाई थाहा हुन्छ 99 नम्बरको कपाल यहाँ झरेको छ भनेर त्यस्तो बताइदिनुहुन्छ उहाँले, त्यस्तो परमेश्वर बता। त्यसले गर्दा शिरको कपाल गन्ती गर्नुहुन्छ। अनि मान्छे जन्मिसकेपछि घिस्रिन थाल्छ। अब जुन दिन हिँड्यो आधा घस्र्यो, घस्रिँदाखेरि आमा बाउ छक्क पर्छ, हिँडेको जस्तो गर्यो, हिँडेको जस्तो गर्यो, आपा आपा ऊ समात्यो, टुल समात्यो, टुल समात्यो भन्छ। तर तपाईँ त्यो एकछिन अतालिएको मात्रै हो, स्वर्गदूतले 10 पाइला हिँड्यो भनेर लेख्छ त्यो दिन। यो कुरा अय्यूबको किताब 31 अध्यायको 4 पदमा पाउँछ। किन त्यो मान्छेको पाइलालाई किन गन्ती गर्नु? रेकर्ड राख्नको लागि। रेकर्ड कहाँ कहाँ जाँदो रहेछ, के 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 कुरा गर्दो रहेछ, सबै कुरा एक दिन म भिडियो देखाइदिन्छु यसको भनेर त्यो पाइला गन्ती गरे गरेले। 31:4 पद पढ्नुहोस्।
के उहाँले मेरा चालहरू देख्नुहुन्न र?
के उहाँले मेरा चाल पनि देख्नुहुन्छ, कता गएको, किन गएको, स्कुटरमा उता किन गएको, सबै चाल, किन उता फर्केर बसेको, किन बरन्डाबाट उता हेर्दा, सबै चाल देखाइदिनुहुन्छ। अनि
र मेरा सबै पाइलाहरू गन्ती गर्नुहुन्न र?
मेरा सबै पाइलाहरू देख्नुभयो त्यस्तो। अब त्यो त भयो भयो, कहाँ कहाँ जान्छ। अब कहाँ कहाँ जाँदाखेरि राम्रो मात्रै काम गर्दैन, नराम्रो काम ज्यादा मान्छेले गरेको हुन्छ। पल्लो घरमा गयो तपाईँलाई केही गरे जस्तो लाग्दैन होला, पल्लो घरमा जाँदाखेरि तपाईँलाई राम्रै गरे जस्तो लाग्छ होला। यसो अचार बोकेर तपाईँ गएको हुनुहुन्छ, खानुहोस् न नानी बनाएको छ, मेरै हातले बनाएको पनि भन्नुहुन्छ होला तपाईँले, तर पल्लो घरमा गएर ब्याक बाइटिङ गरेको पनि रेकर्ड हुन्छ त्यहाँ, निन्दा गरेको त्यो त तपाईँलाई थाहै हुँदैन। सबै पाप, अर्काको कुरा गरेको, जनक रिसाएको, ऊ त्यो पल्लो घरको केटी त यसो गरिछ नि भनेको सबै रेकर्ड हुन्छ। त्यसले गर्दा अब त्यति बेलाको भाषामा चाहिँ ब्याङ्क एकाउन्ट भन्ने थिएन, त्यति बेलाको भाषामा अब के भन्छ यो पेन ड्राइभ भन्ने थिएन, के सिडी भन्ने थिएन। त्यति बेलाको भाषामा चाहिँ अयुबको समयमा चाहिँ थैली रहेछ। के रहेछ? थैली भन्ने शब्द भएकोले गर्दा अयुबले त्यही शब्द चलाइदिएछ। त्यहाँबाट के लेखेछ भन्दा अयुब 14:17 पद पढ्नुहोस्। अब पाप गर्दै गएपछि पाप पनि केही हराउँदैन। 14:17,
मेरा अपराध थैलीमा मोहर छाप मारेर राखिएको छ।
मेरो अपराध देख्नु एउटै हराउँदैन। कहाँ कहाँ ढाँट्यो, के के रिसायो, कसको कुरा गर्यो, कति के मूर्ति पूजा गर्यो, कति प्याक रक्सी खायो, सबै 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 कुरा चाहिँ थैलीमा मोहर छाप मारेर राखेको हुन्छ हो। अनि मोहर छाप मारेर राखेपछि सबै त्यो रेकर्ड हुन्छ। अनि प्रभुले चाहिँ भन्नुहुन्छ, आइज न आइज, आइज न आइज, मलाई विश्वास गर, मलाई विश्वास गर, मेरो टाइटल बुझिराख, म न्यायकर्ता हो, म राजा हो, मेरो कुरा बुझ्न भनेर भन्नुहुन्छ। मान्छे मान्दै मान्दैन, भागी भागी हिँडेको रेकर्ड पनि राखेको हुन्छ। त्यहाँबाट उहाँको लास्टको टाइटल थियो सेभियर भन्नुहोस्। मेरोमा आएको भए म बचाउँथेँ, मेरोमा आएको भए म तेरो पापको क्षमा गरिदिन्थेँ, तेरो यत्रो पाप छ र त म स्वर्गबाट तल पृथ्वी तलमा आएर क्रुसमा मरेको, तेरो पापलाई धुनको लागि मरेको, रगत बगाएको, मेरोमा आएको भए म माफ गर्थेँ त, तर मानिनुहोस् भने चाहिँ म चाहिँ छोड्दिनँ है भनेर प्रस्थानको किताब 34:7 पदमा लेखेको छ। प्रस्थान एक्सोडस 34:7।
हजारौंलाई कृपा देखाइरहनुहुने,
हजारौँ हजारौँ मान्छेले प्रभु यीशु मसीहकोमा आएर प्रभु मलाई माफ गरिदिनुहोस्, मेरो पापले गर्दा पो क्रुसमा मर्नु भएको रहेछ भने चाहिँ उहाँले त्यसलाई के देखाउने अरे? कृपा भन्नुहोस् त।
कृपा,
कृपा भनेको ल म छोडिदिन्छु, मेरो रगतले तेरो सबै पापलाई धोइदिन्छु, मेटाइदिन्छु, त नरक जानु पर्दैन, तेरो आत्मालाई म स्वर्गमा तान्छु भनेर कृपा देखाउन खोजेको। तर मानेन भने चाहिँ के हुन्छ अरे?
अधर्म, अपराध र पाप क्षमा गर्नुहुने,
अधर्म क्षमा गरिदिने अरे मान्यो भने चाहिँ। त्यहाँदेखि
तर दोषीलाई कुनै रीतिले
कुनै रीतिले भनेको कहीँ कहीँ कहीँबाट पनि उम्किँदैन भनेको, सुनिराख्नुहोस् न। त्यसले गर्दाखेरि मैले अघि नै आधी घन्टामा सकेर ल अब खानाको मेलो गरौँ भनी भन्न सक्थेँ नि त म। किन भन्दा यो डिटेल्समा मैले बताएँ भने मात्रै तपाईँको दिमागभित्र जान्छ। मैले हतार गर्नु हुँदैन, म कहीँ पनि हतार गर्दिनँ। जब म गान्तोकबाट आएको मान्छेलाई हतार लागेको छैन, तपाईँलाई के को हतार? मेरो पो घर टाढा त हो किन भन्नुहोस् त? तपाईँ त मजाले बस्नुपर्छ, अनि निन्द्रा लाग्ला लाग्ला जस्तो भने आफैले आफूलाई चिमोट्नुपर्छ, खेर गएको तँ भन्नुपर्छ। सुन्नुभयो? त्यसले गर्दाखेरि अधर्म अपराधलाई क्षमा गरिदिने, दोषी भनेको मान्दिनँ मान्दिनँ, किन आउनु प्रभु यीशु मसीहकोमा, रक्सी खाएरै मर्छु भने चाहिँ कुनै रीतिले दोषीलाई नछोड्ने भने चाहिँ उम्किँदै उम्किँदैन, न्याय हुन्छ एक दिन। अनि अब त्यस कारण मान्छेको न्याय हुन्छ। अनि न्याय हुनुभन्दा अगाडि मलाई थाहा छ, बिचरा यो मान्छे मरेर यत्तिकै यसले आफ्नो चुन्ने छान्ने क्षमतालाई दुरुपयोग गरेर मऱ्यो भने त नरक जान्छ भनेर बाइबलमा लेखेको छ। त्यसले गर्दा मान्छेले हर्लिक्स मात्रै खाएको हुँदैन, एप्पल मात्रै खाएको हुँदैन, मिठाई मात्रै खाएको हुँदैन, दुध मात्रै खाएको हुँदैन, धोका पनि खाइरहेको हुन्छ। के खाइरहेको हुन्छ अरे? धोका पनि एक एक ग्लास एक एक ग्लास धोका खाइरहेको हुन्छ। अब पढ्नुहोस् पहिला कोरिन्थी 6 अध्यायको 7 देखि 10 पद पढ्नु। पहिला कोरिन्थी 6 अध्यायको, पर्खिनुहोस् ल म भन्छु। अनि 6 अध्यायको 9 पद पढ्नुहोस् न।
के यो तिमीहरूलाई थाहा छैन?
थाहा छैन?
तिमीहरू अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
देख्नुभयो, त्यस्तै पाप गरेर मऱ्यो भने त स्वर्ग जान पाउँदैन अरे। अनि के नखाऊ भन्दैछ?
धोका नखाऊ।
हो देख्नु, मैले के भने, एप्पल मात्रै खाँदैन, दाल मात्रै खाँदैन, भात पनि खाँदैन, मान्छेले के पनि खाँदो रहेछ भन्नु सबजनाले? धोका खाँदै हिँडिरहेको हुन्छ, धोका खाँदै हिँडिरहेको हुन्छ बिचरा मान्छेले, हो। तर धोका खुवाउने चाहिँ शैतान हो नि। धोका नखाऊ भन्दैछ। अनि
व्यभिचारीहरू,
व्यभिचारीहरू,
मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
मूर्तिपूजकहरू, परिस्थिगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहरू। हो देख्नु, बाहिरको मान्छेलाई सम्झाउँदैछ। अनि बाइबलको कुरा हामीले सम्झाउँदा यसो भन्छ, धोका नखाऊ है, जिन्दगी छोटो छ, प्रभु यीशु मसीहलाई माफ मागेन भने त आत्मा त नरक पो जान्छ त, हो। अरू अरू राम्रो चिज खानु राम्रो हो, धोका खानु कति नराम्रो कुरा हो, ठगिनु शैतानले नरकमा पुर्याउँछ भनेर सम्झाउँछु। तर विश्वासी, बाइबल बोकेको विश्वासीलाई चाहिँ कति राम्रो कुरा भन्छ। 11 पद पढ्नुहोस्।
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियो,
तिमीहरूमध्ये यस्तै थियो, धोका खाँदै हिँड्दै थियो। अनि
तर तिमीहरू धोइएका छौ,
हेर्नु कति राम्रो कुरा भने हामीलाई के भन्दैछ, तिमीहरू के भएको छौ अरे?
धोइएका, र तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु यीशुको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ।
धोइएका छौ, अनि पवित्र पारिएका छौ नाममा आत्माद्वारा। कति राम्रो। त्यसले गर्दा हेर्नुहोस्, बाइबल बोकेर जसले प्रभु यीशु मसीहलाई आएर प्रभु मलाई माफ गरिदिनुहोस् न, जिन्दगी छोटो छ, क्रुसमा बगेको रगतद्वारा मेरो अधर्म क्षमा गरिदिनुहोस् न, मेरो नाम स्वर्गमा लेखिदिनुहोस् न, पुग्लोकै मरिगयो भने त म नरकमा जाँदिनँ, त्यहाँ त चिच्याउनु पर्छ अरे, रुनुपर्छ अरे, कराउनु पर्छ अरे, आगो पनि कहिले निम्दैन अरे, सानो झिल्काले पोल्दा त कस्तो दुख्छ, म जान चाहदिनँ, मेरो पापको सबै कुरा हेऱ्यो भने मेरो पाप जल्ने रहेछ, बल्ने रहेछ, आगो बल्ने रहेछ, म त्यहाँ जान चाहदिनँ भन्यो भने चाहिँ प्रभु यीशु मसीहले धोइदिनुहुन्छ, पवित्र पारिदिनुहुन्छ, चोखो पारिदिनुहुन्छ। अनि मलाई पनि 1996 सालमा मैले पनि माफ मागेँ, प्रभु यीशु मसीहलाई घुँडा टेकेर प्रभुले मलाई चोखो पार्नुभयो। त्यसले गर्दा अब जब मान्छेको न्याय हुन्छ, न्याय हुँदाखेरि मान्छे मर्छ, मरिसकेपछि अब परमेश्वरले न्याय गर्नुहुन्छ। न्याय गर्दाखेरि चाहिँ कसो गर्नुहुन्छ भन्दा भजनको किताबमा आउनुहोस्। अब पहिला प्रकाशको किताबमा आउनुहोस्, प्रकाशको किताबमा 20 अध्यायमा हो। अब मान्छे मरेछ अरे, विचार गर्नुहोस्, त्यो मान्छेको नाम चाहिँ रमेश रहेछ अरे। के रहेछ? रमेश। रमेश मरे। अब मरिसकेपछि सबजनाले भने रमेश मऱ्यो मऱ्यो सकियो भने, त्यहाँदेखि आज डेड बडी लगेर जलाए, कतिले माटोमा गाडे, काज क्रिया गरे, पण्डित आयो म जस्तै, अनि पण्डितले पढे पनि होला, अनादिनी धनोदेव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्त प्रद भव भने होला। सबैले हात यसो जोडे, अन्त हेर बिचरा पुरोहितले राम्रो पढिदिए, मान्छे त गयो होला माथि नि भनेर विचार गरे, तर गएको छैन रहेछ। किनभने सृष्टिकर्ता परमेश्वरले न्याय गर्छु भनेको छ। भूत प्रेत पूजा गरेर मऱ्यो, वायु पूजा गरेर मऱ्यो, मूर्ति पूजा गरेर मऱ्यो, ढाँट्दै मऱ्यो, प्रभु यीशु मसीहलाई चिन्दै चिनेन, अनि बाहुनले ठेरेर माथि लाने होइन, बाहुन पनि बिचरा आफै पापी छ हो। त्यसले गर्दा अब मान्छे मरिसकेपछि अब कति हजार वर्ष बितिसकेपछि पनि परमेश्वरले एक दिन भन्नुहुन्छ। पहिला आउनुहोस् त भजनको किताबमा 90 अध्यायमा। हजार वर्ष बितिसक्यो, मान्छे मरेर कहाँ धुलो भयो, समुद्र मुनि पस्यो, कहाँ गयो गयो, तर परमेश्वरले एक दिन के गर्नुहुन्छ? भजनको किताब 90 अध्यायमा आउनुहोस्। यस्तो कुराहरू बाइबलको बुझिराख्नुपर्छ है हामीले, अनि मात्रै चर्च गएको फाइदा हुन्छ हो। अब 3 पद पढ्नुहोस् भनेपछि टाइम पुगेपछि धुलोमा फर्काइदिनुहुन्छ भनेको मर्छ भनेको मान्छे। पढ्नुहोस्,
उहाँले मानिसलाई, तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ
तपाईँले धुलोमा फर्काइदिनुहुन्छ, डेट पुगेपछि मान्छे मऱ्यो भनेको। तर अब माटोको शरीर त धुलोमा जान्छ, आत्मा त मर्दैन नि त। आत्मा त धुलोमा मिलाउँदा हुने होइन, आत्मा त बसिरहेकै हुन्छ। त्यहाँबाट
र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाऊ,
भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाऊ भनेको धुलोबाट फेरि फर्क भनेको, फेरि सबै फर्क्यो। फर्किसकेपछि त के भयो हुन्छ अरे? कति वर्ष पछाडि रहेछ? 4 पद पढ्नुहोस् त।
किनकि 1000 वर्ष त तपाईको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो।
1000 वर्ष त मान्छेलाई पो 1000 वर्ष बिते जस्तो लाग्छ, तर परमेश्वरलाई हिजो मरेको त्यो मान्छे, अनि आज भनेपछि फर्केर आइज भन्ने बित्तिकै सबै मान्छे फर्किन्छ। अब यो कुरा प्रकाशको किताब 20 अध्यायमा पाउँछ। प्रकाशको किताब 20 अध्यायमा, 20 अध्यायको 12 पद, 11-12 पद पढ्नुहोस् न।
अनि मैले एउटा ठुलो सेतो सिंहासन
अब एक दिन मान्छे मरेपछि फेरि अब उठ्यो, त्यहाँबाट के देखेछ? सेतो सिंहासन बसेको देखे,
र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन।
देखेँ सामुन्नेबाट भागे। अनि अब त्यहाँ 12 पद,
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमप्रभुको सामु उभिरहेका देखेँ।
साना र ठुला परमेश्वरका सामु। ल हेर्नुहोस्, हेर्नु त कस्तो दिन आउँदै रहेछ। एक दिन भाग्छु भन्दा हुँदैन, कतै जान्छु भन्दा हुँदैन, परमेश्वरले बोलाउने बित्तिकै सबै मरेको मान्छे फर्किन्छ, सानो ठुलो सबै फर्किन्छ। सानो ठुलो भनेको बच्चा छोडेर भन्नुहोस् सबजनाले। फेरि अघि हामीले हेरिसकेको छ, बच्चा भनेको चाहिँ जसको यो बाइबलबाट निकालेको कानुनले गर्दा 17 वर्ष 16 वर्ष पुगेको छ भनेदेखि कानुनले भन्छ जुभिनाइल रहेछ, मान्छे मारेछ, थाहा हुँदैन बिचरा, यसलाई जेल हाल्नु हुँदैन, राम्रै स्कुल पढाउनुपर्छ भनेर छोडिदिन्छ। 18देखि छिप्पिएको मान्छे 18देखि उता माऱ्यो भने चाहिँ सिधै माथि चिसो भुइँमा लगिहाल्छ। त त छिप्पिएको थियो, बुद्धि थियो, 18 वर्ष पुगेको छ, भोट लाउने भइसकेको रहेछस्, नानीको बाउ हुन आँटेको रहेछस्, तँलाई कहाँ छोड्छु भन्छ। त्यस्तो। त्यसले गर्दा त्योदेखि मुनिको छ भने चाहिँ छोडिदिनुहुन्छ। त्यो ठुला र साना भनेको चाहिँ ठुलो वर्गको मान्छे, ठुल्ठुलो चिफ मिनिस्टर प्राइम मिनिस्टरदेखि लिएर सानो तल्लो तहको मान्छेसम्म भनेको। त्यहाँबाट सबै सिंहासनको अगाडि उभियो। हेर्नुहोस्, अब आफ्नै भिडियो हेर्न उभिएको अब हो। त्यहाँदेखि पुस्तकहरू खोलिएको थियो अरे। पढ्नुहोस् त, हो कि होइन छ?
अनि पुस्तकहरू खोलिए।
अब कुन चाहिँ पुस्तक भन्दा अघि यता हेर्नुहोस्, अघि ऊ जन्मिनुभन्दा अगाडि खाता खोलेको थियो कि थिएन? हो, त्यो खाता खोलियो। अब त्यो खातामा सबै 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 लेखेको छ। अनि झोला पनि आयो यताबाट। झोला आउँदा के के पाप गरेको छ। अब झोला चाहिँ पातलो पातलो छ होला कि मोटो भइसक्यो होला, दिदीबहिनीले भन्नुहोस् त। कतिलो झोला आयो एउटा, एकदम जेबीको लुगा हाल्ने जस्तो आयो, कतिलो। त्यहाँ चाहिँ भएभरको पापको रेकर्ड त्यहाँ छ। अब आयो उसको कुम्लो यहाँ आयो, किताब यहाँ आयो, अनि परमेश्वरको अगाडि उभिएको छ। हो, अब न्याय हुन्छ। अनि न्याय हुँदाखेरि चाहिँ के अनुसार न्याय भयो अरे भन्दाखेरि चाहिँ पढ्दै जानुहोस् त।
अनि अर्को पुस्तक खोलियो,
अब अर्को पुस्तक छ सानो, त्यो पुस्तकलाई चाहिँ अब हामी क्रिस्चियनलाई थाहा छ, त्यो पुस्तकको नाम चाहिँ जीवनको पुस्तक भन्छ। भन्नुहोस् सबजनाले।
जीवनको पुस्तक।
जीवनको पुस्तक भनेको जसले आफ्नो पाप मानिलिन्छ त्यसलाई चाहिँ प्रभुले स्वर्गमा नाम लेखिदिनुहुन्छ। त टेर्दै टेरेन, टेर्दै टेरेन, टेर्दै टेरेन, त्यसको नाम त्यहाँ छैन, त्यसको नाम यतैपट्टि छ ठुलो किताबमा। त्यहाँबाट अझै पढ्दै जानुहोस्।
यो जीवनको पुस्तक हो।
पुस्तकको
अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो।
कुराहरूबाट न्याय देख्नुभयो। र यस्तो भयङ्कर चिज अगाडि हुँदा हुँदै हामीले प्रभुलाई माफ मागेनौँ भने हामी कहीँ पनि उम्किन सक्दैनौँ। त्यहाँबाट अब न्याय हुँदाखेरि मानिलिउँ चोरेको अभियोग लाग्यो अरे, व्यभिचारको अभियोग लाग्यो अरे, हो कि होइन? अब गवाई चाहिन्छ। गवाई किन परमेश्वरलाई गवाई बिना कामै गर्नुहुन्न। अनि गवाई ल्याउँदाखेरि त्यो चोर्ने मान्छे र व्यभिचार गर्ने मान्छेको मामा ल्यायो भने मामाले काखी चेप्न खोज्छ कि खोज्दैन? भन्नुहोस् सबजना, भानिजलाई बचाउनुको लागि भन्नुहोस् सबजना। त्यस्तो त लागेन हो, हाम्रा भान्जा त राम्रै थिए, राम्रै थिए भन्छ कि भन्दैन थिए। मान्छे त अब एकदम छली हुन्छ। त्यसले गर्दा मान्छेले ढाँट्छ भनेर चाहिँ परमेश्वरले दुईटा गवाई बोलाउनुहुन्छ अरे, दुईटा गवाई। अब भजनको किताब 50 अध्यायमा आउनुहोस्।
पहिला अयुबको किताबमा आउनुहोस् न, अयुबको किताब, त्यहाँनिर राम्रो हामी पाउँछौँ। अयुबको किताब 20 अध्यायको 27 पद पढ्नुहोस्।
आकाशले त्यसको अधर्म प्रकट गर्नेछ र पृथ्वी त्यसको विरोधमा उठ्नेछ।
आकाशले प्रकट गर्नेछ। लु हेर्नुहोस् कस्तो भयङ्कर आउँदो रहेछ। त्यसले गर्दा एकछिन चाहिँ तपाईँहरू ननिदाइकन सुन्नुपर्छ। अनि बाइबलमा यस्तो पनि लेखेको छ, बाइबलको वचन सुन्न थाल्यो भनेपछि चाहिँ लल्लौरी गाउँदै एउटा आउँछ। लल्लौरी गाउनुलाई इङ्ग्लिसमा के भन्छ? बेबीलाई लै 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 गर्छ नि, इङ्ग्लिसमा के भन्छ? ललबाई भन्छ कि भन्दैन? सुन्नुहोस्, बाइबलमा पनि लेखेको छ, अरू कुरा सुन्यो भने त्यो ललबाई गाउँदै आउँदैन। पैसा गन्ती गर्दा मान्छे निदाएको देखेछ? भन्नुहोस् सबजना। पैसा गन्ती गर्दा कहाँ मान्छे सुतेको छ? राति 1 बजी पनि 18वटा जस्तो लाग्यो, 18 पैसा गन्ती। तर बाइबलको कुरा सुन्न थालेपछि चाहिँ शैतानले चाल पाउँछ, अब यो त मेरो मान्छे हो, यसलाई त म जसरी भए नरक लैजाउँ भनेको, भरे बाइबलको कुरा सुनेर यो त उम्क्यो भने स्वर्ग जान्छ, त्यसले गर्दा यसलाई म ललबाई गाउँछु। के गाउँछु? लै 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 लै, त्यस्तो यहाँ बाइबलमा लेखेको छ। त्यसले गर्दा ननिदाई बस्नुपर्छ भन्छ। निन्द्रा लगाइदियो भने चाहिँ क्रिस्चियनहरू बाइबल बोकेर निदायो भने चाहिँ दुष्ट आत्मापट्टिबाट याद गर्नु। इन्ट्रेस्टको कुरा होइन उसको लागि। इन्ट्रेस्टको कुरा चाहिँ पैसा गन्दा कति तगडा भएर उसले राति 1 बजी ब्ल्याक टी बनाऊ भन्दै गनेको गने गर्छ। बेला बेला हाँस्नु पर्छ। त्यसले गर्दाखेरि यहाँनिर अब गवाईको आयो आकाश र पृथ्वी भन्नुहोस्।
आकाश र पृथ्वी।
अब संसारको कुनै मान्छेले नदेखेको जग्गामा पाप गर्यो भने पनि आकाशले चाहिँ सीसीटीभी क्यामेरा जस्तो यसरी हेरिरहेको हुन्छ। परमेश्वरको गवाई हो, माथिबाट यसो गरेर हेरिरहेको। कहीँ लुकेर पाप गर्नुहोस्, तपाईँलाई बाथरुमभित्र लुकेर पाप गर्नुभयो भने छानालाई रोक्छ जस्तो लाग्छ होला, पृथ्वीले त मेरै छातीमा टेकेर सिगरेट खाँदैछ यसले। ल हो कि यहाँ पढ्नुहोस् त 27 पद पढ्नुहोस् न।
आकाशले त्यसको अधर्म प्रकट गर्नेछ र पृथ्वी त्यसको विरोधमा उठ्नेछ।
गर्नेछ, त्यही हो, त्यस्तो भयङ्कर हुन्छ। त्यसले गर्दा अब यो पृथ्वी तलमा ब्याङ्कले कसरी एउटा मान्छेको करोड करोड पैसा राख्छ, कसरी आज तपाईँको आधार कार्ड नम्बर र अर्को मान्छेको नम्बर मिल्दैन। अब हेर्नु, त्यसले गर्दा परमेश्वरले हाम्रै शरीरमा पनि विचित्रको चिजहरू बनाएको हुन्छ। आँखी भुइँ भन्नुहोस्, यो आँखी आधार कार्ड खिच्दाखेरि आँखी भुइँ खिचेको हुन्छ। यो आँखी भुइँ संसारमा कति अरब अरब मान्छे जन्मियो, कसैको आँखी भुइँको प्रिन्टै मिल्दैन। परमेश्वरले बेग्लै बनाइदिएको छ। त्यहाँबाट पनि बुझ्नु पर्यो परमेश्वरले चाहिँ कस्तो अद्भुत काम गरेछ। थ्याप्ची भन्नुहोस् अब अर्को, यो थ्याप्ची चाहिँ हामीले बनाउनु पऱ्यो भने 4जना मान्छेको बनाइसक्दा एउटै हुन्छ कि हुँदैन? तर परमेश्वरले संसारभरिको मान्छेको बुढी औँलाको थ्याप्ची कसैको मिल्दैन, अलग्गै बनाइदिएको छ। स्वरको पिच भन्नुहोस्, अब मान्छेले किसिम किसिम बोल्ला, तर आज डिपार्टमेन्टले पक्रिन्छ कसको स्वर हो, संसारमा कसैको स्वरै मिल्दैन भन्छ। त्यसले गर्दाखेरि अब डिएनए जस्तो चिजहरू भयो, कुनै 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 मिल्दै नमिल्ने विचित्रको बनाएको हुन्छ प्रत्येक मान्छेलाई। त्यहाँदेखि जहीँ कहीँबाट भाग्यो भने पनि, अब एउटा कानुन पढेकोले गर्दा म तपाईँलाई बताउँछु। अब कोही मान्छेले मान्छे काट्छ, बामफोकले अथवा केही खुकुरीले काट्छ, डन्ठाले हिर्काएर मारिराखेर भाग्यो, कहीँ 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 भेटिएन, कता कता शङ्का लाग्यो, सुन्नुहोस् है, शङ्का लाग्यो भने अनि खुकुरी पनि भेट्यो अरे, अनि शङ्का लाग्यो होइन त्यो दिन त अन्त 50-60 जना मान्छे थियो त्यहाँ, कसले काट्यो काट्यो भन्छ। त्यहाँदेखि त्यो खुकुरीलाई त्यो डन्ठालाई कलकत्ता पठाउँछ। कलकत्तामा छ भारतको चाहिँ, त्यो कलकत्तामा चाहिँ मान्छेको हातको प्रिन्ट अनि त्यो डन्ठामा समातेको चाहिँ 100 वर्षसम्म जाँदैन। मान्छेले यसो खुकुरी पक्रेर छोड्छ नि, धुलो लाग्यो, त्यो जुन चाहिँ खुकुरीको बिँड कुहिएर गइसक्दाखेरि पनि त्यसको चक्र मेटिएको हुँदैन, त्यस्तो प्रिन्ट हुन्छ। कसरी बनाएको होला परमेश्वरले त्यस्तो? त्यहाँबाट त्यो कलकत्तामा पठाउँदाखेरि त्यसको चक्रद्वारा पक्रेर त्यहाँबाट टेस्ट गर्दाखेरि यसले मारेको, यो डन्ठासँग मिल्यो, यसको मिल्यो, त्यसरी पक्रियो। त्यस्तो भयङ्कर। त्यो त परमेश्वरले त्यस्तो मसिनो मसिनो कुराद्वारा पनि म छु होसियार गर्नु भनेर भन्न चाहेको। अनि मान्छे जब मर्छ आकाशले रेकर्ड देखाउँछ, पृथ्वी त्यसको विरुद्धमा उठ्छ। किन बाइबलमा लेखिएको छ सबैभन्दा पहिला फर्स्टमा संसारमा एउटा मर्डर भएको, संसारमा फर्स्ट, त्यो पनि आज आदम हवाले बिहा गरेपछि जेठो छोरो जन्मियो, त्यसको नाम कैन थियो।
अनि अब भाइ थियो हाबिल, हाबिललाई त्यसले नदेख्ने जग्गामा लगेर मार्यो। मार्ने बित्तिकै पृथ्वीले माथि रिपोर्ट गरेको छ, मान्छे मार्यो, मान्छे मार्यो, रगत बग्यो भनेर पृथ्वीले रेकर्ड गर्छ। त्यो पनि पढिहालौँ त उत्पत्तिको किताबमा, तपाईँलाई राम्रो थाहा होस् भनेर। उत्पत्तिको किताब 4 अध्यायको तपाईँले पढ्नुहोस्, 8 पदमा पढ्दा भाइलाई मार्यो भन्छ।
अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो।
कैनले राम्रो कुराकानी गर्यो, यस्तो भयो, बारीमा थिए,
अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए तब कैन आफ्नो भाइ हाबिलको विरुद्धमा उठ्यो र उसलाई मार्यो।
उठ्यो, मार्यो। मारिसकेपछि अब सोधेको त मलाई के थाहा, मलाई के थाहा भन्यो हो। त्यहाँदेखि 10 पद पढ्नुहोस्।
तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको?
भन्नुभयो के गरेको?
भूमिबाट तिम्रो भाइको रगतको आवाजले
भूमिबाट तिम्रो भाइको रगतको आवाजले।
मलाई पुकारिरहेछ।
हो, देख्नुभयो, पृथ्वीले मार्ने बित्तिकै यहाँ मान्छे मार्यो, मान्छे मार्यो भनेर रिपोर्ट दियो। त्यता कोही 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 मान्छेको केही रेकर्ड पनि हराउँदैन, काहीँ मान्छे उम्किन पनि सक्दैन। अनि मान्छे बौरी उठ्नुपर्छ, बौरी उठेपछि आफ्नो भिडियो खोलिन्छ, प्रत्येक कुरा मान्छेले हेर्नुपर्छ। अनि मान्छेलाई यति साह्रो भिभिट भन्छ नि, भिभिट भनेको प्रत्यक्ष सबै कुराको कुरा आउँछ। अनि मान्छे रुन थाल्छ। अनि प्रभुले कति माया गरेर उसलाई जिउँदो हुँदाखेरि बोलाएको रहेछ, उसको पाप धुनको लागि मान्छेलाई थाहा हुन्छ। कतिखेप बाइबल लात्तले हिर्काएछ, कति क्रिस्चियन मिटिङमा बोलाउँदाखेरि पनि नमानेको रहेछ, कति घमण्डी भएको रहेछ। सबै कुरा हेरिसकेपछि लास्टमा लाचार हुन्छ। अब मरिसकेपछि डक्टर आएर के फाइदा, अब प्रभुलाई माफ माग्छु भन्दा हुँदैन। जीवनकालमै बाँच्दाखेरि नै उसले दबाई खानु पर्थ्यो, माफ माग्नु पर्थ्यो, माग्दै मानेन। त्यहाँबाट उसको पापले गर्दा चाहिँ उसले कसको सेवा गर्यो भन्दाखेरि, सुन्नु, संसारमा शैतानले मान्छेलाई किडनी चोर्न सिकाउँछ, किडनी चोर्नु, ब्याङ्क फुटाउन सिकाउँछ, बलात्कार गर्न सिकाउँछ, मूर्ति पूजा गर्न सिकाउँछ, हत्या गर्न सिकाउँछ, चुप्पीले हानेर रगत बगाउन सिकाउँछ। अनि त्यो शैतान चाहिँ लुकेर बसेको हुन्छ। अनि त्यसले मान्छेलाई किसिम किसिम गर्दै अल्मलाउँदै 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 लान्छ। अनि लास्टमा जब मान्छे मर्छ उसलाई थाहा हुन्छ, अब यो पृथ्वी तलमा आतङ्कवादी अथवा टेरोरिजम गर्ने त यो शैतान रहेछ, मैले जिन्दगीभरि यसको सेवा गरेको छु। अनि लास्टमा त्यसको प्राण चाहिँ, आत्मा चाहिँ आतङ्कहरूको राजाकामा पुग्छ अरे। अयुबको किताबमा आउनुहोस्, आतङ्कको राजा अब नरकमा बसिरहेको हुन्छ हो। त्यसले गर्दा धोका खुवाउँदै त्यसले मान्छेलाई पाप गर्न लाउँदै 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 केही पनि हुँदैन, केही पनि हुँदैन, छोड्दै यीशु मसीहलाई, भोलि पर्सि जाँदा हुन्छ चर्च भन्दै अल्मलाउँदै अल्मलाउँदै आज गोरुलाई घाँस खान दिएको जस्तै फकाउँदै फकाउँदै त्यसको आत्मालाई नरकमा लान्छ। अनि जब मान्छेको होस खोलिन्छ, कहाँ आइपुगेछ भन्दा त स्वर्ग त होइन, आतङ्कको राजा भन्नुहोस् त सबजनाले।
आतंकको राजा।
हो, अयुबको किताबमा आउनुहोस्, 18 अध्यायको 14 पदमा। अब एउटा पिक्चर अथवा नक्सा अनुमान गर्नुहोस्। त्यो नक्सा चाहिँ के रहेछ? ऊ मरेछ, घरबाट उसको डेड बडी निकालेछ। ल पढ्नुहोस् 14 पद।
त्यसको वासस्थानबाट त्यसको भरोसा उखालिनेछ, अनि यसले तपाईँका आतंकहरूको,
त्यसको वासस्थानबाट उखालिनेछ, होइन, यसले त्यसलाई,
यसले त्यसलाई आतंकहरूको राजा कहाँ पुर्याउनेछन्।
देख्नुभयो कहाँ पुर्याउने रहेछ दिदीबहिनीले भन्नुहोस् त लु। संसारमा जति पनि पाप अपराधको चित्कार निस्किनेछ नि, शैतानलाई देख्दैन मान्छेले। न्युज पेपर छाप्ने बित्तिकै बिहान गाडी एक्सिडेन्ट भएर मऱ्यो, फल्ना जग्गामा बलात्कार गर्यो, फल्ना जग्गामा बुढाबुढी छुट्यो, फल्ना जग्गामा ब्याङ्क फुटायो भने जति निस्किन्छ नि, त्यसको ब्याकग्राउन्डमा चाहिँ त्यो शैतान बसेर त्यसले त्यस्तो गर्न सिकाएको हुन्छ। अनि मान्छेले चाल पाएको हुँदैन त्यसको सेवा गर्दैछु भनेर। अनि जब त्यसको आत्मा नरकमा पुग्छ, त्यो आतङ्कको राजा त्यहाँ बसेको हुन्छ। कस्तो भयङ्कर हो, बम पड्काउने, पृथ्वी तलमा आतङ्क मचाउने, चित्कार गराउने, आँसु बगाइदिने, त्यसको राजाकोमा पुग्छ। त्यसले गर्दा तपाईँ भन्नुहोस्, तपाईँ मरेर त्यो आतङ्कको राजाकोमा पुग्ने इच्छा छ भने तपाईँले प्रभु येशू मसीहलाई माफ नमाग्नुहोस्। तर म चाहदिनँ, म स्वर्ग जान चाहन्छु, मेरो आत्माले शीतल पाओस्, म मेरो पाप धोइ माग्न चाहन्छु भन्यो भने प्रभु येशू मसीहलाई तपाईँले केही गर्नु पर्दैन। प्रभु म पापी रहेछु, म मुख खोलेर माफ माग्न चाहन्छु भन्नुहुन्छ भने बाइबलले भन्छ तपाईँले मुक्ति पाउनुहुन्छ। रोमीको किताब 10 अध्यायको 9 र 10 पद पढ्नुहोस्। रोमीको किताब 10 अध्यायको 9 र 10 पद।
यदि तिमीले
त्यसले गर्दा कर पनि लाउँदैन। किन यदि भन्यो भन्दा चुन्ने छान्ने क्षमता छ। अँ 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 भन्यो भने पर्दैन पर्दैन जाऊ भन्छ। यदि भनेको कर लगाएको छैन, यदि भनेको स्वीकृत हृदयले इच्छुक पूर्वक उसले हो हो म पापी नै हो, म गुनेगार हो, यस्तो पाप गरेर कसरी उम्किन्छु, म घुँडा टेक्छु, माफ माग्छु भन्यो भने चाहिँ यदि भन्ने शब्द लायो। अनि
आफ्नो मुखले
हो केही पनि गर्नु पर्दैन।
सबजनाले भन्नुहोस्, मुख खोल्नु पर्नेछ भन्नुहोस्। म पनि 1996 सालमा मेरो घरमा, अब म क्रिस्चियन कसरी भएको भन्दा एक शब्दमा बताइहाल्छु। मेरो घरमा एकदम मेरो जीवनमा अशान्ति भयो अनि मलाई त्यत्रो पढेको मलाई शान्ति थिएन। अनि त्यहाँदेखि बेलुका एकजना बुढो बुढो मान्छे आयो मेरो घरमा, उहाँको नाम चाहिँ एमजी लिङदङ। एमजी लिङदङलाई कसैले देखेको छ? हात उठाउनुहोस् त। यहाँहरूले देखेको छ। हेर्नुहोस् त, एमजी लिङदङ भन्ने मान्छे मेरो घरमा आयो। त्यहाँदेखि म त्यत्रो कानुन पढेको मान्छे, अशान्ति थियो। अनि मलाई ढाडमा यसो सुमसुम्याएर नानी भन्यो माया गरेर। त्यहाँदेखि पापले गर्दा मान्छेलाई शान्ति हुँदैन, केही पनि गर्नु पर्दैन, म पनि केही पनि गर्न सक्दिनँ नानी, तर प्रभु यीशु मसीह चाहिँ जिउँदो हुनुहुन्छ। प्रभु यीशु मसीहलाई हृदयभित्रबाट माफ माग्यो भने अहिले माफ दिनुहुन्छ, शान्ति दिनुहुन्छ नानी, सबै कुरा सेटल हुँदै जान्छ भने। त्यति भनेर के गर्ने नानी, माफ माग्ने मात्रै भनेको थियो। मैले घुँडा टेकिहालेँ। अनि मलाई घुँडा टेक्दा मेरो आँखामा आँसु थियो, मेरो जीवन मलाई बोकेर हिँड्न साह्रो परिरहेको थियो, गह्रौँ थियो। अनि मलाई भन्दा भन्दै आँखाबाट आँसु आयो। अघि मैले भने नि, आमाले मुलाको अचार दिँदा पनि मलाई भित्र विरक्त लाग्थ्यो, बिचरा मेरी आमा ठगिरहेकी छिन् भनेर मलाई लाग्थ्यो। मेरी आमाले कान्छो छोरो राम्रो भनेर मुलाको अचार दिएको, घिउ दिएको, तर कान्छो छोरो चाहिँ होस्टेलमा कस्तो छ त्यो मलाई मात्रै थाहा थियो। बिचरा त्यस्तै हुन्छ संसारमा, बुढालाई बुढीको आदत थाहा हुँदैन, बुढीलाई बुढाको आदत थाहा हुँदैन, मान्छे हृदयभित्र भएको पाप छिमेकीलाई थाहा हुँदैन, घिस्याउँदै लाँदै गरेको हुन्छ। तपाईँ पनि इमान्दारी भएर आउनुभयो भने चाहिँ बाइबलले भन्छ मुख खोल्नुपर्छ। अनि मैले धबक्क नै घुँडा टेकेँ अनि प्रभु यीशु मसीहलाई प्रभु म पापी भन्ने बित्तिकै मेरो आँखाबाट बर्र आँसु चुहियो, म रुन थालेँ। हो, त्यहाँबाट मैले भक्कानो छुट्दै भने मैले, म साँच्चै पापी हो, मलाई माफ गर्नुहोस्। तपाईँ कति प्यारो प्रभु मलाई बोलाउनु हुँदैछ, म विश्वास गर्छु तपाईँको रगतले मैले भने। अनि के भन्नुपर्दछ फेरि दोहोऱ्याउनुहोस् त।
यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने
आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यो भने परमेश्वरले उहाँलाई तपाईँ त जुनसुकै अरू देवी देवता जस्तो होइन, तपाईँ मान्छेको मृत्युलाई, तपाईँ मरेर बौरी उठ्ने मृत्युलाई जित्ने मृत्युञ्जय परमेश्वर हुनुहुँदो रहेछ भनेर भन्यो भने,
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
गर्यो भने के पाउँदो रहेछ मर्नुभन्दा अगाडि? सबजनाले भन्छ त मुक्ति। मुक्ति कति ठुलो कुरा हो। मुक्ति भनेको पापको क्षमा, जीवनको पुस्तकमा नाम लेखिदिएर त्यहाँबाट मर्न पाए कति राम्रो, एउटा ठेगाना पाएर मऱ्यो नि। तर मुक्ति नपाई मऱ्यो भने पशु जस्तै मान्छे मर्छ। त्यसले गर्दा प्रिय हो, तपाईँहरू जस कसैलाई निम्त्यायो त्यसै निम्त्याएको होइन। त्यहाँ अझ बिरयानी बनाएको छ खाउँ न त्यतै भनेर पनि बोलाएको होइन। बिरयानी त घरमै बनाएर खाँदा पनि हुन्छ, भात पनि पाइन्छ, तर यस्तो कुरा कहीँ पाइँदैन। त्यसले गर्दा जो कोही हुनुहुन्छ तपाईँहरूलाई आज पनि हामी कर लाउँदैनौँ। घरमा जानुहोस्, सल्लाह गर्नुहोस्, बुढाबुढी आउनु भएको छ भने सल्लाह गर्नुहोस्, बुढो मात्रै आउनु भएको छ भने सल्लाह गर्नुहोस्। कोही तपाईँले प्रभुलाई माफ मागेको छैन भने के गरौँ हो, यस्तो कुरा रहेछ, यो त मान्छेको कुरा होइन, सृष्टिकर्ता परमेश्वरको कुरा रहेछ, हामी त ग्रहण गरौँ होइन भनेर भन्नुभयो भने चाहिँ यहाँ सेवकहरू हुन्छ, दिदीबहिनीहरू जसले तपाईँलाई निम्त्यायो उनीहरूले तपाईँलाई ग्रहण गर्न सिकाउँछन्। होइन आजै बिसाएर जाउँ, आजै बिसाएर जाउँ, यो गुहे भारी कहाँ बोकी बस्नु भन्नुहुन्छ भने आजै फ्याँकिराखेर जाँदा पनि भयो। तर मान्छेलाई शैतानले के भन्छ, छोड्दै छोड्दै भोलि पर्सितिर हुन्छ क्या, सोच्न पाइन्छ भन्छ। अहिले बाटोमा हिँड्दै गर्दा गाईको गोबर फ्यात्तै लाग्यो भने भोलितिर सोरौँ भन्छ मान्छेले गालाबाट, भन्नुहोस् त, गोबरसँग त्यति घिनाउँछ। तर पापको कुराको निम्ति शैतानले रोक्छ, पर्सितिर गर्नु, अलिक दसैँ मनाएर गर्नु, बाउ मरिसकेर गर्दा हुन्छ नि भन्छ। अनि बिचमै मान्छे मऱ्यो भने त गयो नरक। त्यसले गर्दा अब म यहाँ सोध्छु, अब 7:30 भयो, अब मान्छेको ताकत पनि हुँदैन धेरै थाम्ने। अब तपाईँहरूको भोलि फेरि भोलिदेखि स्पेसल मिटिङमा तपाईँहरू आउनुहुन्छ नि है, कि आउनुहुन्न, कि उतैको मात्रै हो? आउनुहुन्छ। त्यसले गर्दा अब आजै मात्रै सबै खायो भने त फेरि डाइजेस्ट पनि हुँदैन। त्यसले गर्दा आजलाई हामी यतिमै राखौँ। अब यो मैले विशेष गरेर सबै विश्वासीहरूले पनि दोहोऱ्याएर सुसमाचार सुनुन् अनि नयाँ आएका पाहुनाहरूले पनि बुझुन्, प्रभुलाई पाउन् भनेर मैले यो कुरा दोहोऱ्याएको। त्यसले गर्दाखेरि अब म यतिमै राख्छु। अब एउटै मात्रै पद पढौँ। जस कसैले प्रभुलाई माफ माग्यो भने चाहिँ पाप चाहिँ जतिसुकै किन नहोस्, जतिसुकै किन नहोस्, दुईटा पद पढौँ। यशायाह 55 अध्यायको 7 पद पढ्नुहोस्। एकजनाले यशायाह 55 को 7 पद पढ्नुहोस्, एकजनाले यशायाह 1 को 18 पद पढ्नुहोस्। लु,
दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस्
दुष्ट मानिसले आफ्नो चाल, अधर्मी मानिसले त्यागोस् अरे। त्यहाँदेखि अबदेखि फर्किन्छु प्रभु यीशु मसीहकोमा भनेर आयो अरे,
र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ।
देखाउनु हुनेछ।
त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ।
फर्कोस्। कति गर्नुहुन्छ अरे सबजना भन्नुहोस् त।
प्रशस्त
प्रशस्त, ल ल ल भइगयो, सबै मेटाइदिनुहुन्छ। अब कतिको भन्दा चाहिँ यशायाह 1:18 लेखेको छ,
परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्कवितर्क गरौँ।
भन्नुहुन्छ अब आऊ, के भयो, कहाँ दुख्दैछ, किन अशान्ति भयो, मलाई भन भन्नुहुँदैछ। अनि
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्।
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्,
ती गाढा रङका राता भए तापनि
ती गाढा राता रङका भए तापनि।
ती ऊन जस्तै सेता हुनेछन्।
अब त्यहाँ पनि भन्छ तिमीहरू आज्ञाकारी भयो भने भनेर लेखेको छ। हो कि होइन? पढ्नुहोस् त, मुनि मुनि पढ्नुहोस् न।
तिमीहरू इच्छुक भयो र आज्ञाकारी भयो भने।
कर लगाएको रहेछ कि इच्छुक भन्यो?
इच्छुक।
त्यहाँ पनि इच्छुक भन्यो हो, त्यहाँ पनि कर लगाएन हो। अब लास्ट एउटा पढौँ, पहिला यूहन्ना 1:7 पदले भन्छ, यीशु मसीहले त्यसै क्रुसमा रगत बगाएको होइन, सारा संसारको मान्छेले माफ माग्यो भने पाप दिनको लागि हाम्रो दण्ड बेहोरेर प्रभु यीशु मसीह क्रुसमा मर्नु भएको। पढ्नुहोस् त,
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ
ज्योतिमा हुनुहुन्छ, हिँड्छौँ भने अब यहाँ आउँदा कति राम्रो सङ्गति भयो। त्यहाँदेखि
र उहाँका पुत्र यीशु ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
उहाँका पुत्र यीशु ख्रिस्टको रगतले हो। अब 8 पद पढ्नुहोस्, त्यसकै 8 पद।
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने
अब फेरि के खाँदो रहेछ हेर्नुहोस् है, हर्लिक्सको साथमा पाप छैन छैन राम्रै छ भन्यो भने चाहिँ
हामीले आफैलाई धोका दिन्छौँ
के खाएछ? धोका खाइगयो फेरि त्यहाँ पनि एक ग्लास हो। त्यहाँदेखि
र हामीमा सत्य हुँदैन।
हुँदैन। त्यसले गर्दा धोका खाएर मर्नु हुँदैन। धोका चाहिँ शैतानले दिन्छ, प्रभुले चाहिँ मुक्ति दिनुहुन्छ। ल म यतिमै राख्छु।